नमस्कार दर्शकवृन्दहरू, तपाई अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल डेली सो नेपाल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने युट्युब च्यानल डेली सो नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नबिर्सिनुहोला।
स्वागत छ हजुरहरूलाई डेली सो नेपालमा। आज हामी चन्द्रागिरी नगरपालिका अवस्थित वडा नम्बर 6 यस मातातिर्थ कुण्डभित्र आइरहेका छौँ। आउनुहोस्, यहाँको अहिलेको हालत कस्तो छ, अहिले के कस्तो यता भइरहेको छ हजुरहरूलाई जानकारी गराउँदछौँ। आउनुहोस् मसँगै। हामी मातातिर्थ कुण्डभित्र आइसकेका छौँ र यहाँको अवस्था हजुरहरू देख्न सक्नुहुन्छ। यता अहिले पानीको मुहान सबै सुकिसकेको छ। यता टोटल 12वटा धाराहरू रहेको छ, तर अहिले यता कुनैमा पनि पानी एक थोपा पनि झरिरहेको अवस्था छैन। हजुरहरू देख्न सक्नुहुन्छ। पहिला यता हामीले बच्चा बेलामा आउने गर्थ्यौँ। यता हामी साथीहरूसँग आउने गर्थ्यौँ, रमाइलो गर्थ्यौँ। मर्निङ वाक आउँदाखेरि पनि यताको चिसो पानीसँगै हामी रमाउने गर्थ्यौँ, खाने गर्थ्यौँ। हामीलाई अझै पनि एकदमै रमाइलोको फिल भइरहेको छ। यहाँको एकदमै चिसो पानीले अझै पनि मनमा एकदमै आनन्दको फिल भइरहेको छ। यहाँको स्विमिङ पुल हेर्न सक्नुहुन्छ। पहिला हामी बच्चाहरू बेला आउने गर्थ्यौँ र बच्चाहरू पनि आउने गर्थे। यता स्विमिङ पुलमा गर्मीको बेलामा नुहाउनको लागि एकदमै रमाइलो हुन्थ्यो। त्यस्तै यहाँ चिसो पानी सँगसँगै हामी पौडी पनि खेल्ने गर्थ्यौँ, तर अहिलेको अवस्था हेर्दाखेरि यहाँ पानी पनि लगभग सुकिसकेको छ। अलिअलि मात्र पानी छ, तर लेउ लागेर अहिलेको यहाँको हालत एकदमै खराब भइसकेको छ। त्यस्तै तपाईँ यता देख्न सक्नुहुन्छ, यहाँको वातावरण एकदमै सफा सुग्घर त छ, तर यहाँ मेन कुरा भनेको पानी नभएको कारणले गर्दाखेरि यहाँको जनमानसहरू यहाँ आउन रुचाउने गर्दैनन्। त्यस्तै यहाँ पानीकै अभावले गर्दाखेरि यहाँ मान्छेहरू आउँदैनन् र च्यानल गेटहरू पनि बन्द हुने गर्दछ। दिनमा बिहान एकचोटि मात्रै यता खुल्छ, त्यही टाइममा मात्र मर्निङ वाक आउने मान्छेहरू आउने गर्दछन् र यहाँ एक्सर्साइज गरेर फर्कन्छन्। तपाईँहरू यता देख्न सक्नुहुन्छ, हामी मातातिर्थ कुण्ड परिसरभित्र यता आमाको मूर्ति को अगाडि उभिएका छौँ। यो हाम्रो मातातिर्थ कुण्डभित्र रहेको आमाको मूर्ति हो। यहाँ चाहिँ आमाको मुख हेर्ने दिनमा चाहिँ अलमोस्ट सबै नेपालभरिका पिलग्रिम्सहरू आउने गर्दछन् र आमालाई ढोगेर आमाको सम्मान गर्नुहुन्छ र यता चाहिँ घुम्नुहुन्छ। अहिले हामी यहाँ आएका छौँ र यहाँको अवस्था एकदमै सुनसान छ। हामीलाई एकदम आनन्द फिल त भइरहेको छ, किन भन्दाखेरि यहाँ एकदमै शान्त छ। यहाँ हामी देख्न सक्छौँ आमाको नाममा चाहिँ विभिन्न फ्लेक्सहरूमा लेखिएको छ। त्यस्तै तपाईँहरू देख्नुहुन्छ, अगाडि आउनुहोस्। वातावरण त एकदमै राम्रो छ। हामी एकदमै यहाँ आएर चाहिँ आफूलाई गर्वको फिल गर्न सक्छौँ। यता देख्नुहुन्छ मेरी आमा भनेर, मेरी आमा भनेर हामीले पढ्दाखेरि पनि मन मर्मस्पर्शी हामीले फिल गर्न सक्छौँ। त्यस्तै अगाडि जाउँ हामीले यस्तै पर्चाहरू यहाँ आमाको बारेमा लेखिएको छ। हेर्नुहोस्, यहाँ अरूको लाखभन्दा आमाको काख ठुलो हुन्छ। एकदमै मर्मस्पर्शी लेख्नु भएको छ। यो पक्कै पनि हो दर्शकबिन, अरूको काखभन्दा होइन, अरूको लाखभन्दा आमाको काख एकदमै ठुलो हुन्छ। हामी यो बच्चा बेलादेखि नै पढेर आइरहेका छौँ। र अर्को एउटा यता स्लोगान लेखिएको छ, हाँस्नलाई सारा संसार भए पुग्छ, तर रुन र दुःख पोख्नलाई आमाको काख नै चाहिने रहेछ। हो दर्शकबिन, एकदमै राम्रो लेखिएको छ। हाँस्नको लागि त सारा संसार नै हुन्छ, तर दुःख र पीडा पोख्नको लागि आमाको काख नै चाहिन्छ। हामी यस मातातिर्थ कुण्ड परिसरभित्र अगाडिको च्यानल गेटमा आएका छौँ, तर हेर्नुहोस् अगाडिको च्यानल गेटमा चाबी लगाइएको छ। किन भन्दाखेरि मैले हजुरहरूलाई भनिहालेँ, यहाँको पानीको अभावले गर्दाखेरि यहाँ घुम्न आउने गर्दैनन्। यहाँ मेन नुहाउनको लागि, श्राद्ध गर्नको लागि, स्नान गर्नको लागि मानिसहरू आउने गर्थे, तर यही पानीको अभावले गर्दा यहाँ चाहिँ मान्छेहरू आउने गर्दैनन् अहिले। दर्शकबिन, हजुरहरूले देख्नु नै भयो यहाँ मातातिर्थ कुण्डभित्रको वातावरण एकदमै रमाइलो रहेको छ। तर मातातिर्थ कुण्डभित्र जुन यो मैले हजुरहरूलाई अघि नैदेखि भने, यहाँ पानी आउने मुख्य मुहान भनेको यही नै रहेको छ। पहिला पहिला यता मुहानभित्र वर्षाको समयमा एकदमै पानी माथिसम्म भरिने गर्दथ्यो र त्यही पानी अगाडि गएर त्यस 12वटा धारामा बहने गर्थ्यो र त्यही पानीको बहावले नै हामी नुहाउने गर्थ्यौँ है। तर अहिले चाहिँ यता पानी सुकिसकेको छ, लगभग यता पानी रहेको छैन। तपाईहरू अगाडि देख्न सक्नुहुन्छ बर्सातको समयमा माथिबाट यो जुन भित्ता छ यो भित्ता नै चिरिएर यहाँबाट पानी आउने गर्दथ्यो। तर अहिले चाहिँ पानीको मुहान पूर्णतया सुकिसकेको छ। अहिलेको अवस्था एकदमै दयनीय रहेको छ। दर्शकबिन, यस मातातिर्थ कुण्डभित्र पानी नरहे तापनि यता रहेको वरिपरि रहेको जुन हरियो वन जङ्गलले गर्दाखेरि यस मातातीर्थलाई अझ पनि शोभायमान बनाइएको छ। हजुरहरू पनि आफ्नो मम्मी ड्याडी, भाइ बहिनी, आफ्नो साथीहरूसँग आएर चाहिँ आफ्नो मनको कुरा पोख्नको लागि यस मातातिर्थ कुण्डभित्र आएर पोख्न सक्नुहुनेछ। हजुरहरूलाई पनि एकदम रमाइलो फिल हुनेछ, पाउन सक्नुहुन्छ भन्ने मेरो आशा छ। दर्शकबिन, हामीले मातातिर्थ कुण्डभित्र मुहान सुकेको कारणले गर्दा धारामा पानी आइरहेको अवस्था छैन। तर पनि यस मातातीर्थको सञ्चालक समिति ज्यूहरू मिलेर पानी नभए तापनि यस ब्लू कलरको ट्याङ्कीबाट चाहिँ हामीले पानी खान अवसर मिलिरहेको छ। त्यसको लागि हामी धेरै नै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै खालि मनोरञ्जनात्मक र रमाइलो जानकारीमूलक भिडियो हेर्नको लागि हाम्रो डेली सो नेपाललाई लाइक, सेयर र सब्सक्राइब गर्दै रहनुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र यस्तै खालि रमाइलो र मनोरञ्जनात्मक तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो डेली सो नेपाल च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। सबैको जय होस्, मङ्गल होस्।